गर्ने साथीहरू धेरै हुनुहुन्छ। उहाँहरूलाई हिजोको जस्तो होइन, तर आजको जस्तो भोलि अर्को नयाँ परिस्थिति ल्याउनको निम्ति पनि अहिलेले मात्रै तपाईँहरूको योगदान पुगेको छैन। अझ अगाडि बढ्दै गर्दा हामीले देख्यौँ नजिकै अस्तिको राजावादीहरूको चाहिँ आन्दोलनहरू हेर्दाखेरि जिउँदै आगो लगाएर जलाइयो, तर जिम्मा लिएन। तर अहिले राजावादीको आन्दोलन र त्यति बेलाको चाहिँ जनयुद्धको उस्तै उस्तै व्याख्या गर्ने कोसिस गर्छ। तर म यो मार्फत भन्न चाहन्छु, सङ्घर्ष क्रान्ति जति बेलाको युद्ध हो, घोषित युद्ध हो, भागेको थिएन, सङ्घर्षबाट भागेर गरेको होइन, घोषित युद्ध हो। र जहाँ जति बेला माओवादीले गरेको युद्ध चाहिँ घोषित युद्ध हो, मिति तोकेर गरेको युद्ध हो, कुन कुन विषयमा हामीले क्रान्ति गर्दैछौँ, साहसका साथ बन्दुक उठाएर बोलेर सङ्घर्ष गरेर गरेको युद्ध हो। अहिलेको युद्ध, अहिलेको आन्दोलन यो पश्चगामीको आन्दोलन र युद्धसँग नदाँचिदिनुहोस्। म यहाँ मार्फत यहाँहरूलाई भन्न चाहन्छु, जति बेला अहिले बोल्न पाइन्छ, अहिले भन्न पाइन्छ, अहिले लेख्न पाइन्छ, कुरा गर्न पाइन्छ, अगाडि जान पाइन्छ, बस्न पाइन्छ, तर पश्चगामीहरूले पत्रकारलाई जिउँदै आगो जलाएर मार्दाखेरि जिम्मा किन लिएन? ऊ डराउँछन्, भाग्छन्, त्यसकारण युद्ध फरक हो। यसरी एकै ठाउँमा राखेर नदाँचिदिनुहोस्। म यो मार्फत यो कृष्णसेन इच्छुकको 23औँ यो चाहिँ महान स्मृतिको अवसरमा यहाँहरूलाई भन्न चाहन्छु, युद्ध फरक छ र त्यही फरकै भएको हुनाले गर्दाखेरि हामीलाई डर लागेन। सायद मलाई जहाँसम्म लाग्छ, कृष्णसेन इच्छु जति बेला आत्मसमर्पण गरेर म तेरै कुरा मान्छु भनेको भए उहाँ मृत्यु हुँदैन थियो। जति बेला म लेख्दिनँ जनताको पक्षमा भन्दा अहिले पनि उहाँ हुनुहुन्थ्यो। अनि जति बेला म बोल्दिनँ भनेको भएदेखि उहाँ अहिले पनि हुनुहुन्थ्यो हाम्रो माझमा। तर म जनताको पक्षमा जति तिमीले दबाउँछौ त्यति म बोल्छु, म जे बोल्छु सही बोल्छु, सत्य बोल्छु भन्दाखेरि उहाँले मृत्यु अपनाउनु पर्यो। त्यस कारणले फरक छ। र त्यसो भए हुनाले यसलाई चाहिँ तपाईँ हामीले हेर्दाखेरि एउटै नजरमा एउटै डालोमा हालेर नहेरिदिनुहोस्। म आग्रह गर्छु, उहाँप्रति सम्मान गर्छु र चाहिँ हामी सबैले अघि भर्खर प्रताप सरले भनेर जानुभयो, उहाँ असाध्यै यस्तो हुनुहुन्थ्यो भन्नुभयो। यो सबैले सम्झन लायक मात्रै होइन, हाम्रो जीवनमा हामीले जीवन व्यवहारमा लागू गरेर जान लायक छ। उहाँको जस्तै त्याग गरेर तपाईँहरू हिँडिराख्नु भएको छ, भोलि तपाईँहरू त्यो ठाउँमा नै पुग्न सक्नुहोला। तपाईँहरूको आफ्नो पत्रकारितामा लगनशीलता, त्याग, थुप्रै सङ्घर्ष गर्नुपर्ने हुन्छ, गर्दै जानुहोस्। उहाँबाट हामीले सिक्नुपर्ने कुरा सिक्नुहोस्, नसिक्नुपर्ने कुरा राख्नुहोस्, तर महान हुने बाटोमा। र हामीले जहिले पनि वर्ग चाहिँ हामी भन्छौँ वर्ग हुन्छ, तर गरिब दुखी वर्ग र चाहिँ हुने वर्गको बिचको अहिले पनि छ, अहिले पनि छ। र जहिले पनि हामीले हेर्दाखेरि चाहिँ समाजमा समान ढङ्गले हेर्ने, समान ढङ्गको अधिकार पाओस् भन्ने ढङ्गले हामीले अलिकति चाहिँ सूचना सञ्चार सम्प्रेषण गर्दाखेरि पनि दुखी र गरिब, अन्यायमा परेका, पिल्सिएका र चाहिँ त्यस्तो किसिमले चाहिँ माथि ल्याउने कोसिस गर्ने र हाम्रो योगदान त्यहाँ हुने। र अहिले चाहिँ तत्काल स्थितिमा चाहिँ के देखिन्छ भने एकातिर भ्रष्टाचार मौलाउँदै गएको, अर्कोतिर पश्चगामीहरू चाहिँ शिर उठाउँदै आएको, यति ठुलो सङ्घर्ष छ। नेपाली जनता मलाई जहाँसम्म लाग्छ कहिलेकाहीँ नेपाल आमा हामीले नदेख्ने गरी रोइरहेको होला जस्तो लाग्छ है। यति धेरै चाहिँ यस्तो किसिमको सही वा गलत छुट्याएर पक्कै पनि यो स्मृतिबाट म यहाँहरूलाई भन्न चाहन्छु, यस्तो किसिमको होस् कि पश्चगामीहरू अगाडि बढ्न आउने हिम्मत नगरोस् र भ्रष्टाचारीहरूलाई निर्मूल गर्ने किसिमको यहाँहरूको अहिले हिजोको भन्दा सङ्घर्ष, अहिले यहाँहरूले गर्ने सङ्घर्ष चाहिँ सबभन्दा ठुलो छ। पत्रकारिताको सन्दर्भमा जिम्मेवारी अहिले के हो र हिजो, आज के हो र भोलि होइन, यहाँहरूको सदैव सदैव ठुलो सङ्घर्ष हुन्छ। अहिले सानो त्यहाँ आन्दोलन गऱ्यो भने अगाडि पुग्नुपर्छ, अनि सही के हो गलत के हो त्यो लेख्नै पर्छ।
अनि सही के हो गलत के हो लेखिरहँदाखेरि महानता चाहिँ सहीको सही गलतको गलत निष्पक्ष लेख्दा चाहिँ महानता चाहिँ त्यही नै हुन्छ। त्यस कारणले म स्मृति सभाबाट यहाँहरूलाई भन्न चाहन्छु, यहाँहरू एकदम निष्पक्ष ढङ्गले पत्रकारिता गरेर इच्छुक जस्तै बन्ने कोसिस गर्नुहोस्। मेरो अनुरोध छ, शुभकामना छ, पक्कै पनि बन्नेछ। हामी सबैले हाम्रो जीवन व्यवहारमा त्यस्तो किसिमको योगदान गरौँ देशको लागि, यो व्यवस्था बचाउनको लागि, यो व्यवस्थामा आइपरेको विकृतिको अन्त्यको लागि। मैले यति कुरा राखेँ, हस्ताग्रहण।
धेरै धेरै धन्यवाद।